साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई CSS को बारेमा कम्प्लिट नलेज दिन गइरहेको छु। त्यसैले यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्न नभुल्नुहोला। साथीहरू, यदि तपाईहरुले फेसबुक अकाउन्ट ह्याक गर्न चाहनुहुन्छ भने यस भिडियोको लास्ट पार्टलाई चेकआउट गर्न नभुल्नुहोला। Let's begin the video. साथीहरू, सबैभन्दा पहिला जानौँ CSS भनेको के हो। साथीहरू, CSS को फुल फर्म भनेको क्यास्केडिङ स्टाइल सिट रहेको छ। साथीहरू, यो एक स्टाइल सिट ल्याङ्ग्वेज हो जसलाई युज गरेर तपाईहरुले HTML डकुमेन्टलाई स्टाइल गर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले CSS लाई युज गरेर कुनै पनि टेक्स्टको कलरलाई चेन्ज गर्न सक्नुहुन्छ, टेक्स्टको फन्ट साइज बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ, ब्याकग्राउन्ड कलर सेट गर्न सक्नुहुन्छ, डिफ्रेन्ट ब्याकग्राउन्ड इमेजेस सेट गर्न सक्नुहुन्छ, डिफ्रेन्ट टेबल क्रिएट गर्न सक्नुहुन्छ र तपाईले वेबसाइटको लेआउट पनि बनाउन सक्नुहुन्छ। साथीहरू, यी त थोरै एप्लिकेसन मात्र हुन् CSS का। तपाईले CSS लाई युज गरेर धेरैभन्दा धेरै काम गर्न सक्नुहुन्छ। साथीहरू, हामीले HTML डकुमेन्टमा CSS लाई तीन तरिकाले इम्प्लिमेन्ट गर्ने गर्छौँ। नम्बर 1, इनलाइन। यसमा के हुन्छ भन्दाखेरि तपाईले HTML ट्याग्समा नै स्टाइल इक्वल टु लेखेर प्रोपर्टी र भ्यालु डिफाइन गर्नुपर्ने हुन्छ। Number 2, internal. साथीहरू, यसमा के हुन्छ भन्दाखेरि हेड ट्यागभित्र स्टाइल ट्याग लेखेर त्यहाँ हामीले CSS को कोड गर्ने गर्छौँ। नम्बर 3, एक्सटर्नल CSS। साथीहरू, यो एकदमै धेरै युज हुने मेथड रहेको छ। यस मेथडमा हामीले के गर्छौँ भन्दाखेरि एउटा CSS को एक्सटर्नल फाइल क्रिएट गर्छौँ र त्यसलाई हेड ट्यागमा लिङ्क ट्यागको मद्दतबाट त्यस एक्सटर्नल CSS लाई लिङ्क गर्ने गर्छौँ अथवा कनेक्ट गर्ने गर्छौँ। त्यस पछाडि हामीले CSS को सम्पूर्ण कोड चाहिँ एक्सटर्नल स्टाइल सिटमा अथवा एक्सटर्नल CSS फाइलमा कोड गर्ने गर्छौँ। साथीहरू, हामीले HTML बिना CSS लाई युज गर्न सक्दैनौँ। त्यसैले CSS लाई युज गर्न अथवा इम्प्लिमेन्ट गर्नको लागि HTML use गर्नुपर्ने हुन्छ। साथीहरू, अब जानौँ CSS का युजेसहरू। नम्बर 1, साथीहरू, तपाईहरुले थाहा पाइसक्नुभयो, हामीले CSS लाई युज गरेर कुनै पनि HTML ट्याग्सको स्टाइल गर्न सक्छौँ। Number 2, responsive website. साथीहरू, हामीहरूले CSS लाई युज गरेर डिफ्रेन्ट टाइपको रेस्पोन्सिभ वेबसाइट बनाउन सक्छौँ। नम्बर 3, एनिमेसन। साथीहरू, हामीहरूले CSS लाई युज गरेर डिफ्रेन्ट टाइपको एनिमेसन क्रिएट गर्न सक्छौँ र त्यही एनिमेसनलाई युज गरेर डिफ्रेन्ट टाइप्सको गेम पनि बनाउन सक्छौँ। साथीहरू, हामीहरूले CSS लाई युज गरेर वेबसाइट डेभलपमेन्ट प्रोसेसलाई एकदमै फास्ट बनाउन सक्छौँ। वेबसाइट डेभलपमेन्ट प्रोसेस कसरी फास्ट हुन्छ भन्दाखेरि हामीले एउटा एक्सटर्नल स्टाइल सिट अथवा एक्सटर्नल CSS file create गर्छौँ र हामीले त्यसलाई युज गरेर इन्टायर HTML डकुमेन्टमा स्टाइल गर्ने गर्छौँ, जसले गर्दा हाम्रो वेबसाइट डेभलपमेन्ट प्रोसेस एकदमै फास्ट हुन्छ। At last, summary of this video. साथीहरू, CSS को फुल फर्म भनेको क्यास्केडिङ स्टाइल सिट रहेको छ र यो एउटा स्टाइल सिट ल्याङ्ग्वेज हो जसलाई युज गरेर तपाईले HTML डकुमेन्टको स्टाइललाई चेन्ज गर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा सेयर गर्नुहोला र साथीहरू, यदि तपाईहरुसँग CSS सँग रिलेटेड कुनै क्वेसन्सहरू छन् भने पनि तल कमेन्ट गर्न नभुल्नुहोला। साथीहरू, तपाईहरुको टेक्निकल फिल्डसँग रिलेटेड क्वेसन्सहरू तल कमेन्ट गर्नुहोला, म त्यसको आन्सर भिडियो बनाएर दिनेछु। र यस भिडियोलाई लाइक र सेयर गर्नुको साथसाथै विभिन्न टेक्निकल भिडियोजहरूको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।